मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा radiosaarangi.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनका राष्ट्राध्यक्ष सी जिनपिङले युगाण्डा गणराज्यको राष्ट्रपतिमा पुनः निर्वाचित हुनुभएका योवेरी मुसेभेनीलाई बधाई सन्देश पठाउनु भएको छ। सी जिनपिङले चीन र युगाण्डा बीच परम्परागत मित्रता भइरहेको भन्दै केही वर्षमा दुवै पक्षले आफ्नो केन्द्रीय हित र प्रमुख चासो सम्बन्धी विषयमा एकअर्कालाई दृढतापूर्वक समर्थन गरी विभिन्न क्षेत्रमा व्यावहारिक सहयोगमा फलदायी परिणाम प्राप्त गरेर अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मामिलाहरूमा समन्वय र सहयोगमा उल्लेख्य उपलब्धि हासिल गरेको औँलाउनुभयो। राष्ट्रपति मुसेभेनी चिनिया जनताका पुराना मित्र हुनुहुन्छ र लामो समयदेखि द्विपक्षीय सम्बन्धको विकासलाई प्रवर्धन गर्न प्रतिबद्ध हुनुहुन्छ, जसको लागि चीनले गहिरो प्रशंसा गरेको सी जिनपिङले सन्देशमा उल्लेख गर्नुभएको छ। चीन युगाण्डा सम्बन्धको विकासलाई ठूलो महत्व दिने र राजनीतिक पारस्परिक विश्वासलाई गहिरो बनाउन परम्परागत मित्रतालाई निरन्तरता दिन, चीन अफ्रिका सहयोग मञ्चको बेइजिङ शिखर सम्मेलनका नतिजा कार्यान्वयन गर्न र दुवै देशका जनतालाई राम्रो फाइदा पुर्याउन चीन युगाण्डा व्यापक रणनीति सहकारी साझेदारीको गहन विकासलाई प्रवर्धन गर्न राष्ट्रपति मुसेभेनीसँग सी जिनपिङले काम गर्न इच्छुक रहेको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टी 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकको भावनाको अध्ययन र कार्यान्वयन सम्बन्धी प्रान्तीय र मन्त्री स्तरीय नेतृत्वदायी कार्यकर्ताका लागि एक सेमिनार सम्पन्न भएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो स्थायी समितिका सदस्य एवं चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति सचिवालयका सचिव छाई छीले समापन समारोहमा भाग लिएर समापन सम्बोधन गर्नुभएको थियो। उहाँले महासचिव सी जिनपिङको महत्वपूर्ण सम्बोधनले चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकको रणनीतिक तैनाथीलाई व्यापक जस्ता प्रमुख विषयमा गहन व्याख्या प्रदान गरेको र स्पष्ट आवश्यकता अगाडि सारेको बताउनुभयो। यस्तै जुन 15औं पञ्चवर्षीय योजना अवधिमा अर्थतन्त्र र समाजको दिगो र स्वस्थ विकासलाई प्रवर्धन गर्न महत्वपूर्ण मार्गदर्शन अर्थ रहेको औँलाउनुभयो। हुपै प्रान्तको चियान्सी काउन्टीमा फायर ड्र्यागन सो आयोजना गरिएको थियो, जसले धेरै मानिसलाई यसको अद्वितीय आकर्षण हेर्न आकर्षित गरेको छ। फायर ड्र्यागन यस क्षेत्रमा लोकप्रिय परम्परागत गतिविधि हो, जसले कागज, शिल्प, चित्रकला, नृत्य र पौराणिक किम्बदन्तीहरूलाई एकीकृत गरेको छ र यसको 300 वर्षभन्दा बढीको इतिहास रहेको छ। यसैबीच छोङछिङको ताजु क्षेत्रका चित्रकार छन फङछङ 3 वर्ष तिरेर ताजु ढुङ्गा कुदाईबाट 290वटा मूर्ति 100 मिटर लामो स्क्रोल चित्रण गर्नुभएको छ। विश्व संस्कृति सम्पदा ताजु ढुङ्गा कुदाईले पछिल्लो समयको चिनिया गुफा कलाको शिखर प्रतिनिधित्व गर्दछ।
सिचुवान प्रान्तको जिगोङ सहरमा 32औं जिगोङ अन्तर्राष्ट्रिय डाइनोसर लालटेन महोत्सव आधिकारिक रूपमा प्रज्वलन गरिएको थियो। लालटेन महोत्सवले 11 ठूला ठूला प्रकाश समूहहरू र 200 भन्दा बढी साना र मध्यम आकारको प्रकाश समूहहरू एक इमर्सिभ कथा ठाउँ निर्माण गर्न प्रयोग गर्दछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
युपोया तथा चुङचछि। वसन्तकालमा छु राज्यमा एकजना नामी संगीतकार थिए। उनको नाम युपोया थियो। बाल्यकालमा युपोया निकै चलाक थिए। संगीतमा रुचि भएका कारण उनले तत्कालीन निकै प्रसिद्ध संगीतकार छङ ल्यानसँग संगीत सिक्न थाले। 3 वर्षसम्मको अभ्यासपछि युपोया राम्रोसँग बजाउन सक्ने भइसकेका थिए। यसरी उनी त्यस स्थानका नामी वादक बने। तर युपोयालाई दुःख लागेको कुरा के थियो भने कला क्षेत्रमा उनी अझै उच्च स्थानमा पुग्न सकेका थिएनन्। युपोयाका शिक्षक छङ ल्यानलाई उनको चिन्ताका बारेमा थाहा भएपछि उनले युसँग सोधे, मैले आफूसँग भएको सबै ज्ञान तिमीलाई सिकाए, तिमी राम्रोसँग बजाउन सक्छौ, तर संगीतको बुझाइको क्षेत्रमा म अलिक कमजोर छु। मेरा शिक्षक फाङ च छुन यस क्षेत्रमा एकदमै दक्ष हुनुहुन्छ। उहाँ पूर्वी समुद्र स्थित एउटा टापुमा बस्नुहुन्छ। तिमी मसँगै त्यहाँ गएर उहाँसँग अझ गहन रूपमा संगीत सिक्छौ त? शिक्षकको यो कुरा सुनेर युपोयालाई अत्यन्तै खुसी लाग्यो। उनले तुरुन्तै पटक पटक हौस हौस भने। उनीहरूले यथेष्ट खाना तयार गरी डुङ्गामा चढे र पूर्वी समुद्रतिर लागे। एक दिन उनीहरूको डुङ्गा पूर्वी समुद्रमा पर्ने फङलाई पर्वत पुग्यो। छङल्यानले युपोयालाई भने, तिमी यहाँ बसेर पर्ख, म मेरा शिक्षकलाई बोलाउन गएँ, तुरुन्तै फर्कन्छु। धेरै दिन बितिसक्यो, तर छङल्यानको डुङ्गा अझै फर्केन। युपोयाको मन दुख्यो। उनले समुद्रतिर हेरे। उनले समुद्रका अग्ला अग्ला छाल देखे भने आफ्नो पछाडिको टापुमा जंगलमा निकै शान्त भएर चराचुरुङ्गीले दुखित गीत गाइरहेका जस्तो सुने। यस्तो वातावरणले युपोयाको मन छोयो। उनले आफ्नो भावना व्यक्त गर्न एउटा संगीत बजाए। त्यस बेलादेखि युपोयाले अझ राम्रो र गहन भावनाका साथ संगीत बजाउन सके। वास्तवमा उनका शिक्षक छङल्यानले भावनाको खोजीमा युपोयालाई एक्लै प्रकृतिमा छोडेका थिए। युपोया टापुमा एक्लै समुद्रका छाल र वनजंगल अनि चराहरूसँग बसे। प्रकृतिका कारण उनको मिजाज परिवर्तित भयो। उनले संगीतको वास्तविक शक्तिलाई बुझे। त्यसपछि युपोया वरिष्ठ संगीतकार बने। तर पनि उनको संगीतलाई बुझ्ने मानिस भने निकै कम थिए। एक दिन युपोया डुङ्गामा बसेर नदीमा सैर गरिरहेका थिए। एउटा पर्वत नजिक पुग्दा अकस्मात पानी पर्न थाल्यो। पानीले भिज्नबाट जोगिनका लागि उनले डुङ्गालाई पर्वत नजिक लगे। पानी परिरहेको आवाज सुनेर अनि आफ्नै आँखा अगाडि नदीमा पानीका थोपा खसेको जीवन्त दृश्य देखेर युपोयाले बाजा बजाउन थाले। बजाउँदा बजाउँदै उनले आफ्नो बाजाको तारमा असामान्य अवस्थाको अनुभव गरे, जुन कसैले नजिकैबाट त्यो संगीत सुनिरहेको प्रतीक हो। युपोया डुङ्गाबाट बाहिर निस्के र किनारको जंगलमा एकजना दाउरे बसिरहेको देखे। युपोयाले दाउरेलाई डुङ्गाभित्र लगे। दाउरेको नाम चुङचछि थियो। युपोयाले भने, म तपाईका लागि एउटा संगीत बजाउँछु। चुङचछीले ध्यान दिएर सुने। युपोयाले चुङचछीका लागि एउटा पहाड नामक गीत बजाए। चुङचछीले त्यसको प्रशंसा गरे। कति अग्लो पहाड रहेछ। युपोयाले एउटा बगिरहेको नदी नामक गीत बजाए। चुङचछीले अचम्म मान्दै भने, कति शक्तिशाली नदी रहेछ। युपोयाले गदगद भएर भने, विश्वमा मेरो संगीत बुझ्ने व्यक्ति तपाई नै हुनुहुन्छ। त्यसपछि उनीहरूले एकले अर्कालाई दाजुभाइ भन्न थाले। उनीहरूले युपोयाले सैर गरिसकेपछि उनी चुङचछीको घर जाने निर्णय गरे। एक दिन युपोयाले निर्धारित योजना बमोजिम चुङचछीको घर पुगे, तर चुङचछीको भने त्यति बेला गम्भीर रोग लागेर स्वर्गवास भइसकेको रहेछ। यो कुरा थाहा पाएर युपोयालाई असाध्यै दुःख लाग्यो। त्यसपछि उनले चुङचछीको समाधि अगाडि बसेर उनका लागि एउटा अति दुखित गीत बजाए। गीत सिद्ध्याएपछि युपोया जुरुक्क उठे र चुङचछीको समाधि अगाडि आफ्नो मूल्यवान बाजा ध्वस्त पारे। त्यसपछि युपोयाले कुनै पनि बाजा छोएनन्। आदिम युद्ध नीतिज्ञ सुन ऊ।
ईसापूर्व छैटौं शताब्दीमा चीनमा टुन छेउ राज्यकाल थियो। त्यसबेला सुन ऊ नाम गरेका युद्धकला बारेमा राम्रो ज्ञान भएका एकजना प्रसिद्ध व्यक्ति थिए। उनले सुन च पिङ फा नामको एउटा किताब लेखे। त्यो किताब चीनको इतिहासमा सैनिक सिद्धान्त सम्बन्धी सबैभन्दा राम्रो किताब हो। यो किताब चीनमा सबैभन्दा व्यापक रूपमा फैलिएका किताबहरू मध्येको एक हो। प्राचीन अथवा आधुनिक चीन तथा विदेशमा सुन उलाई आदिम युद्ध नीतिज्ञ भनिन्छ। ईसापूर्व 551मा चीनमा धेरै युद्ध भइरहेको बेलामा छि राज्यमा सुन ऊको जन्म भयो। 19 वर्षीय सुन ऊ पूर्वी चीनमा पर्ने ऊ राज्यको राजधानी वर्तमान चीनको सुचौ प्रान्तको सुचौ सहरको कछाड क्षेत्रमा गई युद्धस्थलमा प्रयोग गरिएको रणनीतिबारे अध्ययन गर्न थाले। तत्कालीन ऊ राज्यका उच्च पदाधिकारी उ च सिउले सुन उलाई ऊ राज्यका सम्राट समक्ष सिफारिस गर्नुका साथै आफैले लेखेका रणनीति सम्बन्धी 13वटा लेखसहित सम्राटलाई बुझाए। ऊ राज्यका सम्राटले उ च सिउको लेख हेरेर त्यसको प्रशंसा गरे, तर सुन उले तीर सिद्धान्तलाई व्यवहारमा प्रयोग गर्न सक्ने कुरामा सम्राटलाई शंका लाग्यो। त्यसकारण ऊ राज्यका सम्राटले दरबारमा सेवा गर्ने युवतीहरूलाई तालिम दिने कठिन कार्य सुन उनलाई दिए। सुन उले 180 युवतीलाई दुईवटा टोलीमा विभाजित गरे अनि सुन उले ऊ राज्यका सम्राटका सबैभन्दा मनपर्ने दुईवटी श्रीमतीलाई दुईवटा टोलीका प्रमुख नियुक्त गरे र उनीहरूको संयोजकत्वमा युवतीहरूलाई तालिम दिन थाले। सुन उले अगाडि उभिएर तालिमका क्रममा ध्यान दिनुपर्ने कुराहरूबारे जानकारी दिए। त्यसपछि सुन उले डमरू बजाउँदै आदेश दिए, तर युवतीहरूले आदेश नसुनी रमिता गर्न थाले। सुन उले धेरै पटक आदेश दिए तापनि कसैले पनि उनको आदेशको पालना गरेनन्। सुन उले दुईजना प्रमुखको टाउको काट्ने आदेश दिए। ऊ राज्यका सम्राटले यो खबर सुनेर तत्कालै त्यहाँ पुगेर त्यसो नगर्न अनुरोध गरे, तर सुन उले सम्राटको अनुरोधलाई अस्वीकार गरे। सेनाको नियम बमोजिम ती दुईवटी राम्री प्रमुखलाई मारियो। त्यसपछि उनले नयाँ प्रमुख नियुक्त गरे र निरन्तर रूपमा तालिम दिन थाले। यसपटक सुन उले फेरि आदेश दिँदा सबै युवतीहरूले रमिता गर्नुको सट्टा आदेश अनुसार अक्षरशः तालिम लिए। ऊ राज्यका सम्राटले सुन उको तालिम दिने तरिकादेखि प्रभावित भएर सुन उलाई जनरलमा नियुक्त गरे। सुन उको तालिमको प्रभावकारिताका कारण ऊ राज्यका सेनाको क्षमता माथि उकासिएको देखियो। केही वर्षपछि सुन उले ऊ राज्यका दुईजना सम्राटको सेवा गरी धेरै युद्धमा विजय हासिल गरे। ईसापूर्व 482मा ऊ राज्य त्यस बेलाका राज्यहरूमध्येको सबैभन्दा मुख्य स्थानमा थियो। सुन उले ध्यान दिएर सेनालाई तालिम दिनुका साथै युद्ध रणनीति तय गरेकोमा यस कुराले ऊ राज्यको विकासका लागि महत्वपूर्ण योगदान गरेको थियो। ऊ राज्यको अवस्थामा दिन प्रतिदिन सुधार हुँदै आएकोमा ऊ राज्यका अर्को सम्राट फुचाई निकै गर्व गर्दथे र साथै खराब आचरण भएका पदाधिकारीहरूको झुटो कुरा सुन्ने उनको बानी थियो। यसो भएपछि विरक्त भएका सुन ऊ आफ्नो पद छोडी जंगलतिर लागे। उनले आफ्नो अनुभवका आधारमा युद्ध रणनीति सम्बन्धी 13वटा लेख लेखे। सुन्च पिङका नामक किताबमा 13वटा लेख थिए। त्यसमा जम्मा 6000वटा अक्षर छन्। यस किताबले सुन उको सम्पूर्ण सैनिक विचारधारालाई प्रष्ट पारेको छ। यस किताबलाई विश्वमा प्राचीन कालमा युद्ध रणनीति सम्बन्धी प्रथम किताब आदि संज्ञा दिइयो। यस किताबमा उल्लेख गरिएको रणनीति तथा दर्शनलाई व्यापक रूपमा सैनिक, राजनैतिक तथा आर्थिक आदि विविध क्षेत्रमा उपयोगमा ल्याइएको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।